आज हामी एउटा एसडीएफको delegation Sikkim State Women's Commission अनि डिजिपीको अफिस गएर आएको छौँ। अनि आज हामी यो दुईटा अफिसमा चाहिँ यो मेमोरान्डम पनि चढाएर आएको छौँ। आज हामी किन उहाँहरूकोमा जानु बाध्य पर्यो भने चाहिँ तपाईँहरू सबैजनालाई याद छ होला कि योजना राई जो एउटा स्पोक्स पर्सन हुनुहुन्छ एसडीएफ पार्टीको, उहाँमाथि 18 अक्टोबरदेखिको एकदमै एक्सप्लिसिट कमेन्ट्स, रेप थ्रेट्सहरू आइरहेको छ सोसियल मिडियामा, आइडिजहरूले उहाँहरूलाई अट्याक गरिरहेको छ। अनि यही कम्प्लेन लिएर चाहिँ हामी यो दुईटा अफिसमा गएर हाम्रो कम्प्लेन अनि हाम्रो माग लिएर आएको छौँ। अनि हामी चाहिँ यस्तो खालको जुन वुमेनहरूमाथि अहिले जुन क्राइम भइरहेको छ, जुन अनलाइन क्राइम भइरहेको छ, यसलाई हामी सहँदैनौँ, एसडीएफ पार्टीले सहँदैनौँ। अनि यही कुरा राखेर चाहिँ हामी यो दुईटा अफिसबाट आएको छौँ। अनि जबसम्म यो इस्युको लास्ट पोइन्टसम्म जाँदैनौँ, जबसम्म हामी यो इस्युको लास्ट पोइन्टसम्म पुग्दैनौँ, तबसम्म चाहिँ हामी यसमा लागि पर्नेछौँ। अनि यसकै बारेमा अझै कुराहरू राख्नुहुनेछ सिक्किम म्याडमले।
यहाँनिर है आज हामीले स्टेट वुमेन कमिसनलाई पनि गएर चेयरपर्सनसँग भेटेर उहाँलाई पनि यो मेमोरेन्डम चढाएको छौँ र अहिले यहाँ आएर पुलिस हेडक्वार्टरमा डिजिपी साहबलाई र यसै गरेर हामी होम सेक्रेटरीलाई पनि भेट्नेवाला छौँ है। र अहिले गएर है र हामी यसको फर्दर फेरि हाम्रोबाट नेसनल वुमेन कमिसनको पनि हामी चाहिँ यो मेमोरेन्डम लिएर जानेछौँ है। यो चाहिँ यो नसोच्नुहोस् कि तपाईँले एसके पार्टीको प्रवक्तामाथि चाहिँ यस्तो कमेन्ट हुँदाखेरि मात्रै एसके बोल्यो भनेर, यो चाहिँ हामी इन्टायर सिक्किमको वुमनमाथि जति पनि यस्तो फेक आइडी या आइडी सेकेन्ड आइडी खोलेर जसले पनि यस्तो नराम्रो कमेन्ट्सहरू गर्छ, जसले पनि यस्तो फेक रेपको कुराहरू गर्छ, हामी उहाँहरूको खिलाफमा एकदमै आवाज उठाउनेछौँ है। र अहिले हामी यहाँबाट यो डिजिपीको यहाँबाट निक्लेर हामी उहाँसँग बात गरेर उहाँसँग हामी धेरै ल एन्ड अर्डर डिजिपी साहब, आइजी साहबहरू सबै हुनुहुन्थ्यो है। उहाँहरू सबैसँग बसेर हामी एक घन्टाको डिस्कसन गरेर निक्लेछौँ। यसमा हामीले धेरै कुराहरू वुमेनमाथि हुँदै गरेको कुराहरू धेरै इस्युहरू उठाएको छौँ है। उहाँहरूले पनि हामीलाई आश्वासन दिनुभएको छ है। यो कुराको जडसम्म उहाँहरूले पुग्ने हामीलाई आश्वासन दिनुभएको छ। अब हामी यसै गरेर होम सेक्रेटरीलाई पनि भेट्नेवाला छौँ है। जति पनि कुराहरू हुन्छ तपाईँहरूलाई हामी अपडेट दिने गर्छौँ। त्यति भन्दै बिदा लिन्छु।